लासो फ्याफुल्ला, welcome to my another video. Local कुखुराको डिस एउटा बनाउन लागेको छु, अरबिक डिस हो त्यो चाहिँ, खाब्सा भन्छ, त्यो बनाउन लागेको छु। तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला। यो बहुत कराउँछ, यो बहुत कराउँछ, मासु गन्ध आयो कराउँछस्। स्याबास, गुड, हात गुड। तेरो मुख मैले याहु खैरे बारी लसुन। चुप चुप, बस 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 त्यहाँ बस बस कि बस बस उयो बस बस उयो बस बस, गुड गुड, सट अप, चुप लाग। लोकल कुखुराको मासु अब यसको खाब्सा बनाएर खाइन्छ। दालचिनी, तेजपत्ता, सुकेको खुर्सानी, ल्वाङ चारवटा, सुकमेल 5 चारवटा, ठुलो अलैँची, कालो जिरा, जावित्री, गोलमरिच, स्टार, लोकल कुखुराको मासु, चिकन मसला, लाल मिर्च पाउडर, टमाटर, प्याज। मेथी हालिन्छ पहिला, त्यसपछि रातो खुर्सानी हाल्ने। यसलाई अलिअलि चलाएर डढ्यो। यो डढेपछि अब यसलाई ट्याक्कै खडा मसला हाल्ने। यो जिरा, कालो जिरा, स्टार, जावित्री यताउता सबै हालिदिने। अनि यसलाई एकछिन यसरी पड्काउने। यो पड्केपछि प्याज हाल्ने। प्याज गोल्डन ब्राउन भयो, अब मसला हालिन्छ। जिरा धनियाँ पाउडर हाल्यो, बेसार हाल्यो, चिकन मसला हाल्ने, लाल मिर्च पाउडर हाल्ने, फेरि पकाउने। अब यसमा टमाटर हाल्ने। टमाटर गल्ने गरेर बनाउने एकछिन। टमाटर हालेपछि यो माथि नुन हाल्ने। नुन चाहिँ मासु भात सबैलाई लाग्ने गरेर अड्कालेर हाल्नुपर्छ। यो मासु र उसो चाहिँ लाग्छ। नुन हालेर चलाउने। अब दही हाल्ने। सर्सोको तेल र घिउ मिसाएर हालेर घोटेको, त्यो माथि अब दही हालेर पकाउने। ल, दही यतिको भएपछि, दहीलाई यतिको घोलेपछि अब मासु हालिदिने। लोकल कुखुराको मासु च्याप्प हाल्ने।
कुखुराको मासु हालेर त्यसलाई चलाउने, एकछिन चलाएर झोल गर्ने, एकछिन यसलाई छोपेर पकाउने, एकछिन छोपेर पकाएर फेरि चलाउने। अब यसलाई धेरै भुटेर बस्यो भने यसको मसला डढ्छ। अब यसलाई झोल हालेर मासु पाक्नेसम्म उसिन्ने, आधा घन्टा जति उसिन्ने मतलब पकाउने। अनि ट्याक्क मासु पाकेपछि अनि बल्ल त्यसको झोलमा चामल हालेर भात पनि त्यसमै पाक्ने गर्ने। पानी हाल्ने, यसलाई अब पकाउने आधा घन्टा। भिजाएको चामल हो, भिजाएको चामललाई धेरै पानी लाग्दैन, तर मासु पाक्नेसम्म यो झोल सुकेको पनि हुन्छ। यो झोल अलिकति उस गर्नुपर्छ। अहिले भात पाकिसकेपछि त्यो माथिबाट यो भुटेको प्याज हाल्नुपर्छ। हाम्रो माइली बोजूले काफल पनि ल्याइदिनु भएछ, काफल पनि खानु पर्यो पाकेको पाकेको। आगो लगाएर गुटुङ टुङ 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 उसिन्दैछ। यो पाराले गुटुङ टुङ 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 पकाउने हो नि त। मासु चाहिँ मजाले पाक्नु पर्यो, मासुको फ्लेभर झोलमा आउनु पर्यो, अनि बल्ल मजा आउँछ। अनि त्यसपछि बल्ल चामल हाल्ने अनि भात पाक्ने गर्ने। भिजेको चामल पुरा पानी सुक्ने गरियो। अब भनेपछि मासु लोकल मासु यस्तै हुन्छ, साह्रो हुन्छ, एकछिन टाइम लाग्छ पाक्नुलाई। लगभग लगभग 1 घन्टा हुन लागिसक्यो। आउनु लागेछ। अब यसलाई चाहिँ नि पानी कम भयो, यसमा पानी थप्नु पऱ्यो भने चाहिँ पुरा पानी उमालेर उम्लेको पानी थप्नुपर्छ। यसमा पानी कम भएको छ, अब यो उम्लेको पानी थप्ने। अझै पानीको कमी छ। ल अब गुटुङ टुङ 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 उसिन्यो। अब मासु पनि लगभग लगभग पाक्यो। चामल हालिदिनु पऱ्यो, हाल्छ यो माथि चामल। अब यो चामल चाहिँ ठ्याक्कै हिसाब गर्ने, यो पानीले पाक्छ कि पाक्दैन भनेर। भिजाएको चामल हो, पाक्छ होला। चामल हाल्यो। यो माथि अब 1 चम्ची जति घिउ हालिदिने, होइन 2 चम्ची हालिदिनु पऱ्यो। ल त 4-5वटा पत्ता पदिनाको, धनियाँ चाहिँ गतिलो थिएन त्यही भएर धनियाँ छिपेको धनियाँको हालेर छोपिदिने। अब यसलाई अब यतिको भएपछि चाहिँ आगो निकालिदिने अनि यो फ्राई प्याज माथिबाट छरिदिने। फ्राई प्याजलाई माथिबाट मिलाएर अनि ढकनी लाएर भर्साइदिने, भर्साइदिने बफाइदिने। ल अब यसलाई छोपछाप गरेर भर्साउँदैछ। यो बाफिनुपर्छ, एकछिन गुम्साएर राख्नुपर्छ 10 मिनट जति, त्यसपछि रेडी टु it. ल अब रेडी भयो। त्यसरी फाल्दै त्यो कोइला। अब।
नचला न, म लान्छु कि। ल खाब्सा रेडी। ल अब खाब्सा रेडी भयो। यसलाई अब यो यस्तै हो, यसलाई फर्काउनु पर्यो, सर्लक्क चलाउनु पर्छ एकचोटि।
डढेछ।
अलिअलि त डढिहाल्छ नि, अलिअलि डढेछ। यसलाई भन्छ खाब्सा।
त्यो ठुलोले चलाउने।
पर्दैन, यसले हुन्छ। ल यो भयो रेडी। अब खाने यार, एउटा लेग पिस, भात, यो भयो खाब्सा रेडी। खुर्सानी खानु नपर्ने पिरो भएर रहेछ होइन। यसलाई भन्छ खाब्सा। बासमती चामल चाहिँ होइन, सानो चामल हो। भात चाहिँ यस्तो फुरफुर हुनुपर्छ। मासु यस्तो लोकल कुखुराको मासु। ल त नुनसुन ठिक छ होइन?
ठिक छ।
तर लेग पिस परेन, साथी खा, लेग पिस त म खान्छु। ल सिद्धो, धेरै नै हात चाट्दैछ। अब हात धुला, ब्रस गर, सुत। खाइयो पचाइयो ज्यान बचाइयो। हस् त, शुभरात्रि, गुड नाइट, बाई बाई।